शाला निर्माणको प्रक्रिया अगाडि बढाउँदा पछिल्लो समय उनीमाथि लागेको ऋण र जुन अवस्थालाई चाहिँ मध्यनजर गर्दै उनले जोगाउन नसकेको अवस्था अहिले विद्यमान अवस्था छ। 18 करोड ऋणको खाका केही दिन अगाडि सार्वजनिक गर्दै मिडियामा आफू मानसिक असन्तुलनमा परेको र सरकारले ममाथि अन्याय गरेको भन्दै महानगरपालिकालाई दोष थोपार्दै गरेका धुर्मुस सुन्तली जो अमेरिका पुगिसकेपछि मिडियाबाजी गर्दैछन् भने पक्कै पनि यो भित्र केही रहस्य लुकेको हुनुपर्छ। जहाँसम्म लाग्छ धुर्मुस सुन्तलीले उठाएको एजेन्डा देश विकासलाई एउटा टेवा पुग्ने विषय छ भने अर्कोतिर चाहिँ आफ्नो क्षमता भन्दा माथिका कर्महरू गर्नु कति न्यायोचित थियो या त कति ठिक थिएन भनेर चाहिँ समीक्षा कर्म गर्नेले पनि गर्नुपर्छ। धुर्मुस सुन्तली जो पछिल्लो चरणमा मिडियामा आउँदै गर्दा सबैले सहानुभूति र अन्यायमा परेकै हो कि क्या हो भनेर बुझ्दै गर्दा अहिले रातारात अमेरिका पुगिसकेपछि जो मिडियाबाजी गर्नुमा चाहिँ यहाँभित्र कतै लुकेको राज छ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ।
भनेपछि लुकेको राज भन्नाले चाहिँ के, धुर्मुसले चाहिँ घर बनाइसकेका छन् होइन, दुई दुईवटा उनको घर छ, एउटा 5 करोडको घर छ भने एउटा 7 करोडको घर छ होइन, दुई दुईवटा घर रहेछ, गाडी पनि रहेछ, बङ्गला होइन।
हजुर
होइन, यत्रो चाहिँ सम्पत्ति जोड्ने चाहिँ धुर्मुसले चाहिँ कहाँबाट ल्याए होइन, सम्पत्ति भन्ने पनि हुन्छ।
हजुर हजुर
अनि अपचलन त भएर रहेछ है यहाँ चाहिँ।
यो होइन, पक्कै कुरा के हो भने जो क्रिकेट मैदान जुन रङ्गशाला बनाउँदै गर्दा पक्कै पनि पछिल्लो चरण उनी केही समय गुमरामा रहे, केही समय उनी जो छेकिएर लुकेर बसे नि त्यो पिरियडमा चाहिँ पक्कै पनि धुर्मुस सुन्तलीहरूको बाहिर जाने प्लान सेटिङ गर्दै उनी गुपचुपमा बसेको हो कि क्या हो भन्ने कुरो चाहिँ बुझ्न पाइन्छ।
भनेपछि धुर्मुस र सुन्तलीलाई जुन खालको चाहिँ गम्भीर आरोप लगाएका छन् यति बेला प्रकाश सुवेदीले होइन, यो कतिको सत्यता छ?
हजुर हजुर
उनले भनेका कुराहरू चाहिँ जुन उनी चाहिँ बिरामी रहेनछन् रे होइन, थेरापीको लागि आउने गर्थे अरे त्यहाँ होइन, अनि फोटो खिचाउनको लागि चाहिँ उनले त्यो काम गर्थे अरे होइन, आफूलाई चाहिँ बिरामी भनेर चाहिँ अशक्त भनेर डिप्रेसन भयो भनेर चाहिँ जुन ढाँटेका थिए नि, उन त ग्यास्ट्रिकको रोगी पो रहेछन् है, किन यसो गरे उनले चाहिँ?
हजुर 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 हजुर। सबैभन्दा पहिला धुर्मुस सुन्तली फाउन्डेसनमा जुन खालको अनियमितताको कुरो बेला बेलामा उठ्दै गर्यो आउँदै गर्यो, त्यसलाई सामाजिक सञ्जालले केही समाचारको रूपमा ल्यायो भने अधिकांश कुराहरूलाई ढाकछोपको रूपमा लग्यो। अहिले पछिल्लो चरण जुन फोटो बजारमा चाहिँ सार्वजनिक गर्दै गर्दा फोटो बजारीकरण हुँदै गर्दा साँच्चै डिप्रेसनमा रहेछन्, साँच्चै अन्यायमा परेछन्, यी त पीडितै रहेछन् भन्ने सम्मको कुरा नभएको होइन, तर जो मिडियाबाजी भएको रहेछ होइन रहेछ भन्ने कुरो चाहिँ अहिलेको अवस्थाले अझ प्रष्ट हुन्छ। रह्यो उनी छोरीको उपचारको लागि अमेरिका गएको भन्ने एउटा सामाजिक सञ्जालमा छ भने अर्को सामाजिक सञ्जालमा उनी 8-9 करोडको घर किन्न सफल भइसकेका र अमेरिकामा घर भएको, अमेरिकामा एउटा ग्यास प्लान्टको चाहिँ एउटा चाहिँ सेन्टर पनि खोलिसके।
अच्छा, किन?